अहिले चाहिँ हामी फुलबारी। Let's see guys, काठमाडौँको भ्याली चाहिँ यहाँदेखि मस्त तरिकाले देख्न सकिन्छ। Ready, 1 2 3. Ready, 1 2 3. टक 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 टक। दामी। बिहान उठ्ने बित्तिकै हिमाल देखिन पाइयो। हातले सधैँ। हो गाइस, अब त्यो डाँडामा गयो भने राम्रो देख्छ होला झन्। उताको अलिक पछि देख्छ होला उताको।
त्यो डाँडा जाने है क्या?
के हो, सूर्यचौर हो कि यो त? कहाँ सूर्यचौर यहाँ? यता हाल्नु न।
बाटो देख्यो।
फाइनल्ली बाटो अफ रोड यस्तो छ होइन, अब्सट्याकल गरेर आउनुपर्छ धेरै कुराहरू। र हामीले चाहिँ बल्ल तल्ल अब पुग्दैछौँ डेस्टिनेसनमा। केही मिनटमै, केही क्षणमै हामी हाम्रो यात्रामा चाहिँ गन्तव्यमा चाहिँ पुग्छौँ। ध्यानमा बस्दिँदै
तपाईँले टपमा देख्नु भएको छ नि, त्यो टपको माथि चढ्नु अलिकति माथि जानु माथि त्यहाँनिर जान मिल्दैन।
त्यहाँ त पुग्दैन।
त्यसको मुनि सेकेन्ड छ नि। त्यहाँबाट खसेर आएको भए त्यहाँ त पुग्न सकिन्छ नि हो।
त्यही भनेको।
मैले सर कस्तो फिल भइरहेको?
अब यस्तै हो हाम्रो अनप्लानै, मैले चाहिँ अनप्लानै भन्छु होइन, अनप्लानै भन्छु कि हाम्रो टिमले हाम्रो लौके झरनाको चाहिँ प्लान थियो। यहाँ आउँदा चाहिँ हाम्रो फाइनली यहाँ आइसक्यो। यहाँ आउँदा चाहिँ कुनै पनि त्यति केही भएको छैन, रमाइलो भइरहेछ होइन, रमाइलो भयो। हाम्रो सबसे गर्ने भनेको हाम्रो कवि दाइले हो होइन, क्यामराम्यान पनि भएको छ अहिले। ठिकै छ, आउँदा चाहिँ ठिकै थियो। अब यहाँ आइसक्यो, हामी यो झरना भिजिट गर्छौँ, फेरि फर्केर उता जान्छौँ।
ल, च्यानल चाहिँ यही हो है, यो भुलेको बाटो होइन, यो भुलेको बाटो हो होइन।
कहाँ भुलेको बाटो भन्नु आएको? ल दाइ, कस्तो भइरहेछ भन्नुहोस् त एकचोटि मैलुङको ट्रिप चाहिँ।
यसलाई पनि गाह्रो छ, जुम के अरे सेल्फीमा पनि जुम गर्दैछ, जे होस् ठिकै भइरहेछ होइन। मेरो भाइलाई चाहिँ एउटा अन्तै चाहिँ हिँड्ने प्लानमा यो घरबाट हिँडेर छ होइन, तर यसलाई हामीले पुर्याइदियो लास्टमा रस लाग्यो। यो चाहिँ खासमा नुवाकोटसम्म कहाँ, मैलुङ होइन,
मैलुङ झरना, बाहुबली झरना नेपालीमा
आयो त। हामी जान चाहिँ खोज्या कहाँ?
ए, भुलेको बाटो।
ल गाइज होइन, अब हामी चाहिँ त्यो माथि टपमा जान्छौँ। टपमा गइसकेपछि अनि त्यहाँ एकचोटि स्नान या के हुन्छ सबै गर्छौँ होइन। तर बाटो चाहिँ यहाँदेखि चाहिँ एराउन्ड 5 मिनट चाहिँ हिँड्नुपर्छ। अलि झरना चाहिँ अलिक ठुलो भएको भए पनि अलिक मजा त हुन्थ्यो होइन। तर ठिक छ, हामी यसमा पनि त रमाउन सक्छौँ होइन। अब त्यही नै हो, जान्छौँ त्यहाँ माथि स्नान गर्छौँ अनि त्यसपछि फेरि फर्किन्छौँ। हामी जाँदैछौँ, बाटो चाहिँ अलिक हिँड्नुपर्छ, अफरोड नै छ, त्यही नै हो।